Do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, आज देशैभरका हिमाली तथा पहाडी जिल्लामा हर्ष उल्लासका साथ होली पर्व मनाइएको छ। कतिले संस्कृति जोगाउने उद्देश्यले होली मनाए र सभ्य नागरिकको परिचय दिए भने कतिले होली मनाउने नाममा उच्छृङ्खल गतिविधि गरेर जेल जान पनि बाध्य भए। यस्तै अभिनेत्री करिश्मा मानन्धरले वर्षेनी गोदावरी स्थित घरमा फागु पर्वको अवसरमा कलाकारको होली आयोजना गर्छिन्। यस वर्ष पनि बिहिबार करिश्मा निवासमा कलाकारहरूले जमेरै धुमधामसँग होली खेलेका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी, कलाकारहरू दीपकराज गिरी, दिपाश्री निरौला, निखिल उप्रेती, सञ्चिता लुइटेल, सरोज खनाल, युवराज चौलागाई लगायतका कलाकारहरूले एक आपसमा रङ दलेर फागु पर्व मनाएका छन्। नाचगान गर्दै रमाइलो पनि गरे। करिश्माले आफू निकट कलाकार र सञ्चारकर्मीलाई निवासमा बोलाएकी थिइन्। घरको पुनर्निर्माणपछि पहिलो पटक करिश्माले होली आयोजना गरेकी हुन्। मानन्धर निवासमा वर्षेनी हुने होली समारोह फिल्मकर्मीको लागि विशेष हुने गर्दछ। बिहिबारै अन्य कलाकर्मी फिल्मले पनि होली समारोह आयोजना गरेका थिए। मिडियाले समेत आयोजना गरेको होली कार्यक्रम प्रस्तुति दिन कलाकारलाई भ्याइ नभ्याइ भएको छ। प्रकाश सपुत, शान्तिश्री परियार, खेम सेन्चुरी लगायतले रेडियो कान्तिपुरले आयोजना गरेको कार्यक्रममा प्रस्तुति दिएका थिए भने फिल्म पिताम्बरले समेत होली विशेष कार्यक्रम आयोजना गर्यो, जहाँ कलाकार प्रदीप खड्का, सुपुष्पा भट्ट लगायतले सद्भावको पर्व मनाएका छन्। यो समाचार तयार पार्दासम्म होली मनाउने क्रममा अवाञ्छित गतिविधि गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 12 जनालाई पक्राउ पनि गरिसकेको छ। 2 जना महिलासहित 12 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताएका छन्। काठमाडौँको पकनाजोलबाट प्रहरीले 2 जना महिलालाई पक्राउ गरेको छ। विशेष गरी आज पहाडी र हिमाली जिल्लामा र भोलि तराई जिल्लामा होली पर्व हर्ष उमङ्गका साथ मनाइने गरिन्छ। त्यस्तै आज पहाडी जिल्लामा मनाइएको छ। काठमाडौँका विभिन्न ठाउँमा यस्ता उच्छृङ्खल गतिविधि बढ्दै गइरहेको नेपाल प्रहरीले बताएको छ। साथीभाइसँग सद्भाव बाँड्ने हिसाबले मनाइने होलीलाई जबरजस्ती रङ दल्ने, लोला हान्ने जस्ता अभद्र व्यवहार गर्ने जस्ता गतिविधि बढ्दै गएको बताइएको छ। दर्शकबिन, काठमाडौँमा होली मनाउन सुरु भएसँगै काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेको छ। काठमाडौँ उपत्यकामा होली मनाउनेहरू भेला भएका छन्। उनीहरू एकअर्कासँग रङ अबिर र पानी छेप्दै रमाइलो गरिरहेका छन्। निकै हर्ष उल्लासका साथ होली मनाउने क्रम जारी छ। एक ठाउँबाट अर्को ठाउँमा आउजाउ गरिरहेका सवारी चालकहरूलाई लक्षित गरी ट्राफिक प्रहरीले चेक जाँचमा कडाई पनि गरिरहेको छ। होली पर्वलाई व्यवस्थित र मर्यादित बनाउन ट्राफिक प्रहरीहरू खटिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। होली पर्वको अवसरमा मानिसहरूको उच्छृङ्खल गतिविधि गर्ने, जथाभावी लोला हान्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने लगायतका गतिविधिहरू हुने भएकाले प्रहरीले चेक जाँचमा कडाई गरेको हो। काठमाडौँ उपत्यकाका थापाथली, त्रिपुरेश्वर, न्यू रोड, कान्तिपथ, दरबार मार्ग, भद्रकाली, बगीखाना लगायतका स्थानमा चेकिङ पोस्ट राखिएको छ। होलीलाई व्यवस्थित बनाउने नेपाल प्रहरीले काठमाडौँका 90 बढी स्थानमा चेक जाँच गर्न टोली खटाएको छ। होली कार्यक्रम स्थल र अन्य सार्वजनिक स्थलमा प्रहरीले सीसीटीभी र ड्रोनबाट पनि निगरानी गरिरहेको छ। नेपाल प्रहरीले होली खेल्ने क्रममा अनुशासित र मर्यादित हुन आग्रह गरेको छ। साथै घरको छत लगायत जोखिमपूर्ण स्थानमा बसेर होली नखेल्न आग्रह पनि गरेको छ। बिहिबार बिहानैदेखि उपत्यकामा चेक जाँच सुरु गरिएको उपत्यका प्रहरी कार्यालयका एसएसपी शेखर खनालले बताएका छन्। उनका अनुसार ट्राफिक र स्थानीय प्रहरीले उपत्यकाको 121 ठाउँमा चेक जाँच गर्नेछन्। सवारी साधन चलाउनेहरूले मादक पदार्थ सेवन गरेको र लागु पदार्थ सेवन गरेको चेक जाँच गरिने खनालले बताएका छन्। उनले भने, चालकले लागु पदार्थ सेवन गरेको बारे परीक्षण गर्न प्राविधिक सहितको टिम खटाउन निर्देशन दिएका छौँ। लागु पदार्थ सेवन गरेको भेटिए मुद्दा चलाइने उपत्यका प्रहरी कार्यालयका प्रवक्ता खनालले बताएका छन्। तीनवटा जिल्लाका 155 ठाउँमा पिकेट ड्युटीका लागि प्रहरी परिचालन गर्ने गरी सुरक्षा योजना लागू गरिएको छ। पिकेट ड्युटीमा खटिने प्रहरीले आफ्नो क्षेत्रमा हुन सक्ने अवाञ्छित गतिविधिबारे निगरानी र गस्ती गर्नेछन्। कसैको इच्छा विपरीत लोला हान्नेहरूलाई नियन्त्रणमा लिन र निगरानी गर्न सादा पोसाकमा प्रहरी परिचालन गरिएको खनालले बताएका छन्। सीसी क्यामेरा र ड्रोनबाट पनि अवाञ्छित गतिविधिबारे मोनिटर गर्ने उनको भनाइ छ। दुई पाङ्ग्रे सवारी चालकको हेलमेट नलगाएको र 3 जना चढेको भेटिए कारवाही गरिने प्रहरीले योजना बनाएको छ। बिहिबार बिहानैबाट चेक जाँच सुरु गरिएको र ओभर स्पिडमा सवारी चलाएमा र क्षमताभन्दा धेरै यात्रु बसमा बोकेमा कानुनी कारबाही हुनेछ। होलीको सुरक्षाका लागि काठमाडौँ जिल्लामा मात्रै 2000 भन्दा बढी प्रहरी परिचालन भएका छन्। काठमाडौँको 300 भन्दा बढी स्थानमा प्रहरीको उपस्थित रहने जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले बताएका छन्। मापसे र लागु पदार्थ सेवन सम्बन्धी चेक जाँचमा कडाई गरिने उल्लेख गर्दै अधिकारीले उत्साहको पर्वमा नकारात्मकता नल्याउन आग्रह पनि गरेका छन्। होली खेल्न नचाहनेहरूलाई जबरजस्ती रङ दल्ने र लोला हान्नेलाई पक्राउ गरेर कानुनी कारबाही गरिने एसएसपी अधिकारीले बताएका छन्। उनले भने, कसैले जबरजस्ती गरेमा 100 नम्बरमा फोन गर्न मेरो आग्रह छ। होली खेल्न नचाहनेलाई रङ दल्ने र मान सम्मानमा आँच पुर्याउनेलाई कानुनी दायरामा ल्याइने प्रहरीको सुरक्षा योजनामा उल्लेख गरिएको छ। लागु पदार्थको परीक्षण गर्न उपत्यका प्रहरी कार्यालयले ट्राफिक प्रहरीलाई आवश्यक सामग्री र प्राविधिक जनशक्ति समेत उपलब्ध गराएको छ। रङहरूको पर्व होली मनाउने क्रममा अवाञ्छित गतिविधि गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 12 जनालाई पक्राउ गरेको छ। 2 जना महिलासहित 12 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले बताएका छन्। काठमाडौँको पकनाजोलबाट प्रहरीले 2 जना महिलालाई पक्राउ गरेको छ। इच्छा विपरीत लोला हान्ने र रङ दल्ने लगायतका अवाञ्छित गतिविधि गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। न्युरोड गेटबाट 3 जना, कोटेश्वर चोकबाट 4 जना, सिंहदरबार पश्चिम गेटबाट 2 जना र बौद्धबाट 1 जना पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। कसुरको प्रकृति हेरेर उनीहरूलाई मुद्दा चलाउने वा छोड्ने बारे निर्णय गरिने एसपी बोहराले जानकारी दिएका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा होली पर्वलाई मध्यनजर गरी सुरक्षा व्यवस्था चुस्त पारिएको छ। आज बिहानैदेखि उपत्यकाको 3वटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा ट्राफिक जाँच अभियान तीव्र गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार यसपटक ट्राफिक कारबाहीले मात्रै गरिँदैन, उनीहरूलाई होली मनाउन नपाउने गरी दिनभर सडकमा रोकिने भएको छ। उनले भने, हामीले नियम उल्लङ्घन गर्ने जो कोहीलाई ट्राफिक जाँच स्थलमा कानुनी कारबाही त गरिन्छ नै, त्यसका अलावा सोही स्थानमा दिनभर गाडी रोकेर राखिनेछ। त्यसका लागि उपत्यकामा 120 भन्दा बढी जाँच स्थल तोकेर प्रहरी परिचालन गरिएको छ। ट्राफिक प्रहरी र जनपद प्रहरीले संयुक्त रूपमा जाँच अभियान चलाएको छ। हरेक ठाउँमा संयुक्त परिचालन भएको र मादक पदार्थ सेवन तथा लागु पदार्थ सेवनका लागि आवश्यक उपकरण तथा टोली संयुक्त रूपमा खटाएको पनि उनले बताएका छन्। प्रहरीले आफ्नो नजिकका र चिने जानेकासँग मात्रै होली खेल्न अनुरोध गरेको छ। यसरी खेल्दा आपसी भाइचारा वृद्धि हुने गरी र सौहार्दपूर्ण तथा संस्कृति अनुसार होली बनाउनु अनुरोध गरेका छन्। युवा युवतीको गतिछाडा हरकतका कारण आफ्नो नियमित काममा हिँडेका तथा सर्वसाधारण अनावश्यक चेकिङ र केरकारको झमेलामा परेका छन्। रङहरूको पर्व होलीको आफ्नै विशेषता, अनुशासन र मान्यता भए पनि पछिल्ला दिन होलीका नाममा उच्छृङ्खल गतिविधि गर्नेहरूको सङ्ख्या बढेको छ। होली पर्व र होलीमा हुन सक्ने उच्छृङ्खल गतिविधि नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा बिहानैदेखि सुरक्षा व्यवस्था कडा पारिएको छ। खास गरी होलीका नाममा जाँड खाने, दिवस मनाउनेहरूमाथि ट्राफिक प्रहरीले बिहानैदेखि निगरानी बढाएको छ। बिहिबार बिहानैदेखि ट्राफिक प्रहरीले काठमाडौँका विभिन्न स्थानमा मापसे चेकिङ गरिरहेको छ। बिहानैदेखि प्रहरी चेकिङ तथा सुरक्षा व्यवस्था कडा पारिए पनि युवा युवतीको गतिछाडा हरकत भने रोकिएको छैन। खास गरी पछिल्लो पुस्ता होलीका नाममा जाँड खाने, नसालु पदार्थको सेवन गर्ने तथा रङ लगाउने बहानामा विभिन्न उच्छृङ्खल गतिविधिमा सक्रिय देखिएका छन्। काठमाडौँ महानगरपालिकाले 1 चैतदेखि नागरिकता सिफारिस प्रक्रियामा अनलाइन प्रणालीमा लैजाने भएको छ। यसका लागि गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयको सहयोगमा सूचना प्रविधि विभागले हालै महानगरका वडा सचिवहरूलाई केन्द्रीय नागरिकता व्यवस्थापन प्रणाली CCIMS को प्रयोगात्मक अभ्यास गराउँदै युजर नेम र पासपोर्ट उपलब्ध गराएको छ। महानगरपालिकाको सेवा प्रवाहलाई डिजिटल बनाउन सुशासन समिति र सूचना प्रविधि समितिले अन्तर सम्बन्धित प्रणाली सञ्चालन गर्ने निर्णय अनुसार अनलाइन नागरिकता सिफारिस प्रणाली लागू गर्न लागि हो। नयाँ प्रणाली अनुसार विवरण प्रविष्ट गर्ने, कागजात प्रमाणित गरी स्क्यान कपी अपलोड गर्ने र विवरण जिल्ला प्रशासन कार्यालयमा पठाउने कार्य अनलाइन मार्फत हुनेछ। गृह मन्त्रालयले कार्यान्वयनमा ल्याएको यो प्रणाली हालसम्म 20 जिल्लाका करिब 2500 वडाले प्रयोग गरिसकेका छन्। यस प्रणालीलाई दुई मोडेल छन्। इन्टरनल मोडल आन्तरिक प्रणाली, जसलाई केवल वडा कार्यालयमा जडान गरिएका कम्प्युटरबाट चलाउन सकिन्छ र एक्सटर्नल मोडल सार्वजनिक प्रणाली, जसलाई इन्टरनेट भएका कम्प्युटरबाट पनि चलाउन सकिन्छ। यस सेवा अन्तर्गत नागरिकले वडामा उपस्थित भएर कागजात बुझाउनु पर्नेछ, जसलाई वडा कर्मचारीले अनलाइन प्रणालीमा प्रविष्ट गर्नेछन्। सेवाग्राहीले विवरण रुजु गरेपछि आवश्यक कागजात समावेश गरेर वडा कार्यालयले अनलाइन मार्फत जिल्ला प्रशासन कार्यालयमा पठाउनेछ। नयाँ प्रणाली लागू भएपछि जिल्ला प्रशासन कार्यालयले नागरिकताको विवरण पुनः प्रविष्ट गर्नुपर्ने झन्झट हट्ने र स्वीकृति दिन सहज हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपिन जोशीको रिहाईमा थप पहलका लागि इजिप्टका राष्ट्रपति अब्देल फत्ताह सईद हुसैन खालिलसँग संवाद गरेका छन्। प्रधानमन्त्री ओलीले बुधबार साँझ टेलिफोन संवाद गरी हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिनको रिहाईका लागि थप पहल गरिदिन आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल कार्यरत रहेका बेला जोशी विपिन हमासको नियन्त्रणमा परेको जानकारी गराउँदै सकुशल र शीघ्र रिहाईमा भूमिका निर्वाहका लागि राष्ट्रपति अब्देलसँग आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। जवाफमा राष्ट्रपति अब्देलले उक्त विषयमा आफ्नो प्रयास जारी रहने अवगत गराएका थिए। 7 अक्टोबर 2023मा पश्चिम इजरायलमाथि आक्रमण गरेका हमास लडाकुले विपिन सहित इजरायली र अन्य मुलुकका 251 जनालाई बन्धक बनाएका थिए। इजरायल हमासबीच युद्ध विराम सम्झौता अन्तर्गत अहिले पहिलो चरणमा हमासले 33 बन्दी रिहाई गरिसकेको छ। हाल दोस्रो चरणको बन्दी आदान प्रदानको प्रक्रियामा दुवै पक्ष जुटेका छन्। यस्तोमा विपिनलाई दोस्रो चरणको बन्दी आदान प्रदानको सूचीमा समावेश गराउन पहलका लागि प्रधानमन्त्रीले इजिप्टका राष्ट्रपतिलाई आग्रह गरेका हुन्। टेलिफोन संवादको क्रममा प्रधानमन्त्री ओलीले इजरायल र हमास बीचको युद्धविराम सम्झौताको नेपालले स्वागत गरिसकेको र सो क्रममा अरब गणतन्त्र इजिप्टले खेलेको भूमिकाको महत्त्वपूर्ण भएको उल्लेख गरेको सचिवालयको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिका पक्षमा सदैव रहेको स्पष्ट गर्दै यस मानवीय प्रकृतिको कार्यमा भूमिका निर्वाहका लागि कतार र संयुक्त राज्य अमेरिका सरकारलाई पनि आभार व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले आगामी 2 देखि 4 जेठसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमका लागि राष्ट्रपति खालिललाई निमन्त्रणा गरेका छन्। वातावरण सम्बन्धी विश्व सम्मेलन 9 कोप 270 को आतिथ्य मुलुकका नाताले जलवायु परिवर्तनका मुद्दामा साझा सहकार्यका लागि प्रधानमन्त्री ओलीले उनीसँग आग्रह गरेका हुन्। नेपाल सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानवीय जीवनको भविष्यलाई केन्द्रमा राखेर हरेक 2 वर्षमा यस प्रकारको विश्वव्यापी संवादको क्रममा पहिलो श्रृङ्खलाको आयोजना गर्न लागेको हो। संवादका क्रममा संयुक्त राष्ट्रसङ्घका मञ्चहरूमा उम्मेदवारी, आपसी सहकार्य, उच्चस्तरीय भ्रमणको आदान प्रदान, दुई देशबीचको परस्पर सम्बन्ध विस्तारका विविध पक्षमा छलफल भएको थियो।